सर्वप्रथम त आज यो कार्यक्रम आयोजना गर्नुको हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामीले हरेक वर्ष यसरी नै तीज फेलोसिप कार्यक्रम गर्ने गरेका छौँ। लायन्समा हामी वी सबको नेतृत्वमा हामी हिँडिरहेछौँ। हाम्रो मेन उद्देश्य भनेको नै समाजसेवा हो र हामीले समाजसेवा गर्दै गर्दाखेरि यसरी हामीले जुन आज यो तीज फेलोसिप कार्यक्रम गरेका छौँ, यसको लागि चाहिँ हामीले जस्तै लायन्समा के भन्छौँ भने लिडरसिप, फेलोसिप र सर्भिस, यसरी नै हामीले यो फेलोसिपबाट पनि हामी सर्भिस गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो यो सर्भिस गर्दा गर्दै र यो हाम्रो यो फेलोसिपले गर्दाखेरि हाम्रो एकअर्काको आत्मीयता बढ्छ। जसरी अहिले यो तीज कार्यक्रम हामीले भव्यताका साथ हामीले अघिल्लो वर्ष पनि हामीले अर्गनाइज गरेका थियौँ। प्रत्येक वर्ष यसरी नै हामीले अर्गनाइज गरिराखेका छौँ र यो वर्ष विशेष त हामीले वुमन इन रेड भनेर हामीले एउटा रातो चिन्हलाई चाहिँ हामीले परिभाषित गर्दै हाम्रा हजुरहरूले देख्नुभयो होला अघि कार्यक्रममा हाम्रा पुरुष साथीहरू पनि हामीलाई सहयोग गर्नको लागि रातो टी सर्टमा हाम्रो आफ्नो प्रतिनिधित्व जनाइरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ लायनिजममा के छ भने हामी सर्भिस नै हाम्रो मेन मोटो हो र यसरी फेलोसिप गर्दाखेरि हाम्रो आत्मीयता बढ्छ र सर्भिस हाम्रो सर्भिसका हातहरू पनि बढ्छन्, किनकि यहाँ नन लायन्स व्यक्तित्वहरू पनि धेरै आउनु भएको छ। यसले गर्दाखेरि ल लायन्समा पनि यस्तो फेलोसिप र आत्मीयता हुन्छ है भनेपछि उहाँहरू पनि फेरि लायन्समा जोडिनुहुन्छ र हाम्रो उद्देश्य भनेको उहाँहरूलाई लायनिजममा भित्राउनु हो र हामीले सर्भिसका हातहरू पनि धेरै जोड्नु हो। मेन उद्देश्य चाहिँ हाम्रो यही नै हो। कस्तो छ भने हामीले अहिले हाम्रो जस्तो अहिले रातो भनेको हाम्रो एउटा विजयको प्रतीक पनि हो, यसलाई नै हामीले परिमार्जित पनि गरिराखेका छौँ र हामीले प्रत्येक वर्ष यसरी तीज मनाइराख्दाखेरि हाम्रा दिदीबहिनी बिच आत्मीयता छ नै र हामीले यसले गर्दा हाम्रो देशको हाम्रो संस्कृति पनि जोगिराखेको हामीलाई अनुभूति भइराखेको छ। त्यो सबै दिदीबहिनीहरू त माइत जान पाउँदैनन्, उहाँहरू अहिले आएर एकछिन रमाइरहनु भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले तीजको भाइब्सलाई अझै परिमार्जित गर्दै र हामीले पुरानो शैलीलाई नै अपनाउँदै बिना तडक भडकका साथ हामी सिम्पल रूपमा हामीले एउटा सिर्फ एउटा मित्रता र आत्मीयताको लागि चाहिँ हामीले एउटा तीजको महिमा चाहिँ हामीले जोगाउने प्रयत्न गरिरहेछौँ सर।